धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशु मसीहको नाउँमा। त्यसैगरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरू, त्यसैगरी क्यामेरा पर्सन सर हजुरहरू, म्युजिसियन सर हजुरहरू लगायत विभिन्न स्थानबाट परमात्मा पिताजीको यसै पवित्र महिमामा उपस्थित रहनुभएका सम्पूर्ण परमात्मा पिताका पवित्र अनि निर्दोष सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु र धन्यवाद गर्छु। जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशु मसीहको नाउँमा। यो यति विशाल उपस्थिति हैन, परमेश्वरको योजना हरेकले संसारको दशैं भन्दा पनि वचनमा दशैं मनाइरहनु भएको छ। हरेक समय आज यस्तो बाक्लो उपस्थिति देखेर पनि कति चाहत छ हजुरहरूमा, कति महत्त्व छ परमेश्वर हजुरको लागि, अनि कति महत्त्वपूर्ण छ परमेश्वरका आत्मिक शब्दहरू, कति महत्त्वपूर्ण छ परमेश्वरको तर्फबाट आएका वचनहरू। कति उत्साहित हुनुहुन्छ हजुरहरूलाई देखेर पनि एकदमै गर्व फिल हुन्छ, एकदमै अरू छातीले चौडा भएको हुन्छ। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशु मसीहको नाउँमा। मध्य दशैंमा छौँ, सायद एक हप्ता पनि बन्द गरिएन भने पनि पक्कै पनि बाक्लो उपस्थिति हुन्थ्यो होला, तर परमात्मा धन्यवाद गर्छु येशु मसीहको नाउँमा। हामी संसारमा पनि चल्नुपर्ने हुन्छ, आफ्नो इष्टमित्र सबैलाई समेट्नुपर्छ। परमेश्वरले सबैलाई समेट भन्नुभएको छ, कसैलाई दुश्मन नबनाऊ भन्नुभएको छ। हामी सबैसँग रमाउँछौँ, खुसी हुन्छौँ, अनि एक हप्ता पछि फेरि पनि महिमा र वचनको लागि फेरि खुसी हुन, उत्साहित हुन पिताको महिमामा उपस्थित रहनेछौँ। त धन्यवाद गर्छु जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशु मसीहको नाउँमा। हिजोको दिनमा जे गर्दा पनि हतार भयो, बित्यो होइन, टाइम छैन त्यस्तो लाग्थ्यो, तर आज परमेश्वरमा पुरा समय दिएका छौँ र पनि हाम्रो घर व्यवसाय पनि चलिरहेको छ। हाम्रो काम कारोबारमा झन् बढी पहिला 24 घन्टा खटिएर काम गरेको भन्दा आज परमात्मामा समय दिएर काम गरेको अरू उच्च र अरू आशिष परमात्माले बढाइसक्नु भएको छ। यस्तो महान सामर्थ्य परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशु मसीहको नाउँमा। परमेश्वरको वचनको महत्त्व बुझ्नुभयो, हजुरको महत्त्व पिताले राख्नु भएको छ। हाम्रो लागि गाई भैँसी भेडा बाख्रा धन सम्पत्ति सुन चाँदी हिरा मोती सम्पत्ति हो भने परमेश्वर पिताको लागि चाहिँ हामी सबैजना सम्पत्ति हौँ, हामी सन्तान सम्पत्ति हौँ। त्यसैले जसरी हाम्रो सम्पत्तिको हामी जगेर्ना गर्छौँ, तपाईँको साथमा भएको सुन कसैले चोरी गर्न लाग्यो भने सजिलै दिनुहुन्न, कति संरक्षण गर्नुहुन्छ, कहाँ राख्दा चाहिँ सुरक्षित हुन्छ, कहाँ राख्दा चाहिँ चोरले भेटाउँदैन भनेर सुरक्षित राख्नुहुन्छ। त्यहाँभन्दा पनि बढ्ता तरिकाले परमेश्वर पिताले मेरो बच्चालाई कसरी चाहिँ सुरक्षित राख्ने, कसरी चाहिँ उत्साहित गराउने, कसरी बलियो पार्ने, कसरी सामर्थिलो बनाउने, कसरी एकदमै शिर उच्च पार्ने भनेर परमेश्वर पिताले सोची सोचिकन तपाईँ हामीलाई उच्च र सुरक्षित बनाएर पिताले आशिष अनि महिमा अनि उन्नति अनि उद्धारको कार्य स्वयं जगतको महान मालिक पिताले गरिसक्नु भएको छ, दिइसक्नु भएको छ। यो महान महिमाको लागि परमात्मा धन्यवाद गर्छु येशु मसीहको नाउँमा। हैन, एकदमै हामी हिजोको दिनमा नभई नभइकन ऋण काटेर दसैँ भन्थ्यो, हारल र धुरल गर्यो, अनि दसैँ त मनायो, अनि दसैँ सिद्धियो, अनि त्यस पछाडि फेरि ऋण।
ती साहुहरू फेरि घरमा आउन सुरु गर्दा कति दुःख हुन्थ्यो, हैन? तर आज हामी त्यसरी मान्दैनौँ। हाम्रो स्थिति जस्तो छ त्यसै गरी हामी खुसी भएर हामीसँग होस् या नहोस्, टार्ने पुर्याउने र भरिपूर्ण आशीर्वाद दिने परमेश्वर मसँग हुनुहुन्छ। इज्जत गए पनि मेरो जाने होइन पिता, हजुरको जाने हो। मलाई ऋणमा होइन, मलाई धनमा तपाईँले राखिसक्नु भएको छ। मेरो हरेक छाकलाई हजुरले टारिसक्नु भएको छ। सम्पत्ति भएर पनि सुख, चैन, आनन्द, शीतलताको जीवन यापन गर्न सक्नुभएको थिएन भने पनि परमात्मा पिता आज स्वर्गको सुख, शान्ति र समृद्धिको सम्पत्ति मलाई दिइसक्नु भएको छ। हजुरले शान्ति मलाई दिइसक्नु भएको छ। सबैभन्दा ठुलो कुरा त हजुरले मलाई मेरो मनमा आनन्द भरिसक्नुभयो पिता, धन्यवाद गर्छु येशु मसीहको नाउँमा भनेर परमेश्वरलाई धन्यवाद गर्छौँ। परमेश्वरमा मन बढाउँछौँ, परमेश्वरमा उत्साहित हुन्छौँ। परमेश्वर पिताले अरू स्वर्गका आशिष र महिमाहरू हजुर हाम्रो जीवनमा स्वर्गका झरी जस्तै गरेर वर्षाएर दिइसक्नु भएको छ। त धन्यवाद गर्छु सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशु मसीहको नाउँमा। त्यसै कारणले परमात्मा पिताजीले आज हामीलाई भन्नुभएको छ, हे मेरो सन्तान, हैन, हिजोको दिनमा क्यान्सर रोगी, प्रेसर रोगी, सुगर रोगी, हैन, किडनी फेल भएको, फलानु धर्मको, फलानु जातको, यस्ता तुच्छ शब्दले फलानुले यसरी पैसा लग्यो तिरेन, यस्ता यस्ता खालका भावहरू हामी बोल्ने गर्थ्यौँ। तर आज संसारकोले तपाईँ हामीलाई यस्ता शब्द बोल्नु भएको थियो, तर आज हामीलाई सर्वशक्तिमान जगतको महान मालिक परमात्माले भन्नुभएको छ, हे मेरो सन्तान, हे मेरो बच्चा, हे मेरो छोरो, हे मेरो सम्पत्ति, अनमोल सामर्थ प्राप्त गरेका मेरा अनमोल सम्पत्ति, हे मेरा सन्तान, मेरो यो शिक्षालाई नभुल, मेरो यो वचनलाई नभुल, मेरो यो सामर्थलाई नभुल, मैले गरेको कामलाई नभुल, मैले दिएको यो सामर्थ्य वचनलाई नभुल, मैले दिएको धन सम्पत्तिको मार्गलाई पनि नभुल, मैले दिएको सुखलाई पनि नभुल, मैले राखेको तिम्रो शिरमा राखेको त्यो हात अनि त्यो आशिष अनि त्यो महिमालाई कहिल्यै नभुल। जो पाएको छौ गर्व गर, जो पाउन बाँकी छ सरक्क जिम्मा देऊ, कसरी कुन समयमा दिनुपर्छ म जान्दछु बच्चा। जुन योजना मैले तिम्रो लागि बनाएको छु ती योजनाहरू तिमी पनि जान्दछौ, ती योजनाहरू तिमीहरूको उन्नति प्रगतिको लागि हो, तर हानि नोक्सानको लागि होइन सन्तान। त्यसकारण परमात्मा भन्नुहुन्छ, हे मेरो सन्तान, मेरो यो शिक्षालाई नभुल, मेरो यो वचनलाई नभुल, मैले दिएको यो सामर्थ्यलाई नभुल, मैले लगाएको यो गुणलाई नभुल। सानोतिनो समस्या, सानोतिनो बाधा, रुकावट, कठिनाई, कसैबाट आएका तुच्छ गाली गलौजलाई लिएर यी सामर्थ्य वचनलाई नभुल। त्यो त केही होइन, तिमीलाई मैले माथि राखेको छु, तिमीलाई मैले उच्च राखेको छु, यसैमा पनि मैले मेरो दाहिने धार्मिकताले मैले तिमीलाई सम्हालेर राखेको छु। त्यसकारण मेरो यो वचनलाई नभुल, मेरो यो महिमालाई नभुल, मैले लगाएको गुणलाई नभुल। त्यसकारण परमेश्वर भन्नुहुन्छ, तर मेरा आज्ञाहरू, तर मेरा वचनहरू आफ्नो हृदयमा लुकाएर राख। यो वचनलाई के गर? लुकाएर राख। मैले दिएको यो वचनलाई लुकाएर राख। मुखबाट पनि यसलाई बोल, कानमा पनि वचन खाऊ। संसारमा केही खराबी कुरा चलेको छ त त्यो ठाउँबाट, त्यो सङ्गतबाट अलग बसिहाल। जस्तो विश्वासमा दरिलो भए तापनि संसारको कुरा खाइरहनुहुन्छ, सुनिरहनुहुन्छ, सुनिरहनुहुन्छ त त्यसले असर गर्छ। त्यसैले यो कुरा असर गर्ने कुरा हो भनेपछि त्यो ठाउँबाट अलग्ग भइहाल, किनकि जस्तो सङ्ग त्यस्तै रङ। त्यसकारण परमेश्वर भन्नुहुन्छ, त्यस्ता खराबी, मन खराब गर्ने कुरा, मन कमजोर गर्ने कुरा छ भने ती कुरालाई तिमीले नखाऊ। यस्तो मन उठाउने, विश्वास बढाउने, धन सम्पत्ति बढ्ने, आशिष बढ्ने मेरा यी सामर्थ्य वचनलाई नभुल, मेरो यो आज्ञालाई नभुल। यी वचनलाई तिम्रो हृदयको पाटीमा लुकाएर राख, जसले तिमीलाई उन्नति दिनेछ, जसले तिमीलाई प्रगति दिनेछ, जसले तिम्रो जीवनमा हरेक घटना, खराबी घटनालाई सही योजनामा परमेश्वरले बदलिसक्नु भएको छ। त्यसै कारणले परमात्मा पिताजीले भन्नुहुन्छ र आफ्नो हृदयमा लुकाएर राख। जस्तै दिनभरि बिहान त एकदमै मिठो खाना खानुभयो, ताजा खाना खानुभयो, दिनभरि पनि मिठो ताजा खाना खानुभयो, तर बेलुका चाहिँ तपाईँले सडे गलेको, कुहिएको, किरा परेको खाना खानुभयो भने त्यसले पक्कै पनि असर गर्छ। त्यस्तै त वचन ताजा खानुभयो, बाहिर जानुभयो, फेरि त्यही सडे गलेको कुरा, फेरि त्यही संसारका चिन्ता, संसारको सोच, संसारको मन बुद्धि, संसारकै चेतना, संसार जसरी चलेको छ त्यसै गरी चल्नुहुन्छ भने तपाईँ गडबडीमा पर्नुहुन्छ। तर यो कुरा याद गर्नु, मलाई यो संसारको कुराले हल्लाउन सक्ने मैले त्यस्तो मन पाएकै होइन। मलाई त मेरो पिताले शक्तिशाली स्थानमा राख्नु भएको छ, मलाई अति उच्च राख्नु भएको छ। यो कुरा त मलाई होइन पिता, मलाई त हजुरले जो दिनुभएको छ वचन, त्यो कुरा मलाई हजुरले मेरो जीवनमा प्र्याक्टिकल गर्ने योग्य बनाइसक्नुभयो पिता। धन्यवाद गर्छु येशु मसीहको नाउँमा। परमेश्वरलाई धन्यवाद गर्नुहुन्छ। तपाईँको मन हल्लिँदैन, तपाईँको मन कमजोर हुँदैन। जब मन कमजोर छैन तब सब कुरा राम्रो छ। हाम्रो जीवनको मूल भनेको मन हो। मन खराब छ त सब कुरा खराब छ, मन राम्रो छ त सबै कुरा राम्रो छ। त्यसैले हामीले पाएको मन हिजोको जस्तो सजिलै शैतानले चलाएर खस्काइहाल्ने, गिराइहाल्ने, रोगबाट तनाव गराइहाल्ने, ऋणमा ढालिहाल्ने, कमजोर पारिहाल्ने त्यस्तो मन पाएकै होइन। संसारको कुराले हाम्रो मनलाई हल्लाउनै सक्दैन। त्यस्तो सामर्थ्य मन सिधा डाइरेक्ट ईश्वरले आफ्नो मन हामीमा हालिदिनु भएको छ। त्यो नम्र मन, त्यो प्रेमिलो मन परमात्माले हामीमा हालिदिनु भएको छ। अब यो मनलाई प्रयोग गर्नुहुन्छ, तब सही मनलाई प्रयोग गर्नुहुन्छ, सही तरिकालाई प्रयोग गर्नुहुन्छ, 1000% स्वर्गका आशिषहरू हजुर हाम्रो जीवनमा प्र्याक्टिकल गरेर हेर्नु, प्रकट पनि परमात्माले गरिसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशु मसीहको नाउँमा। त्यसैले परमात्मा भन्नुहुन्छ, किनभने तिनले तँलाई दीर्घायु बनाउँछ। यो वचनलाई जगेर्ना गरेर राखिस् भने, वचनलाई जगेर्ना गरेर मुखबाट सही सही वचन मात्रै बोल्यौ भने, यो वचनलाई मनमा राख्यौ भने, यो वचनलाई बाटो बनाएर हिँड्यौ भने, यो वचनलाई आधार बनायौ भने निश्चय नै, किनभने तिनले तँलाई दीर्घ आयु बनाउनेछ। आयु पनि मैले तिमीलाई थपिसकेको छु। हिजो डाक्टरले दिएको आयु 2 वर्ष 1 महिना 6 महिना, तर आज पिताले त्यस्ता डाक्टरले डेट दिएका व्यक्तिहरू पनि आज एकदमै सयौं वर्ष बाँच्न सक्ने योग्य पनि परमेश्वरले बनाइसक्नु भएको छ। आयु थपिसक्नु भएको छ। वचन आयो नि, काम प्रकट भइसक्यो। जब वचन आयो, वचनको साथमा सबै कुरा प्याकेज छ। जसरी एउटा फ्रिज ल्याउनुहुन्छ, फ्रिज ल्याएपछि त्यो फ्रिजमा कति धेरै कुराहरू गर्न पाउने फाइदाहरू हुन्छ। टिभी ल्याउनुहुन्छ, त्यसका फाइदाहरू अनगिन्ती हुन्छ। फ्रिज एउटा हुन्छ तर त्यसका फाइदा अनगिन्ती हुन्छ। टिभी एउटा हुन्छ तर त्यसका फाइदाहरू अनगिन्ती हुन्छ। फोन एउटा हुन्छ तर त्यसका फाइदाहरू धेरै हुन्छ। त्यस्तै परमेश्वरले आत्मा एउटा दिनुभएको छ, उहाँको आत्मा दिनुभएको छ, तर यो आत्मालाई प्र्याक्टिकल गर्नुभयो भने अनगिन्ती फाइदै फाइदाहरू हाम्रो जीवनमा प्रकट भइसकेको छ। उन्नति नै आशिष नै आशिष, उद्धारै उद्धार, धन सम्पत्ति नै सम्पत्ति, उच्च हुने जीवनै जीवन, मन एकदमै बढ्ने मन पनि परमेश्वरले दिइसक्नु भएको छ। आत्मा एउटा दिनुभयो, हाम्रो पिता पनि एउटा, हाम्रो गुरु पनि एउटा, हामीले पाएको आत्मा पनि एउटा। त्यसैले मन पनि एक गर्नुहोस्, अनेक काम प्रकट परमेश्वरले गरिसक्नु भएको छ। चाहे नसा बाङ्गिएको होस्, नसा सुकेको होस्, चाहे आँखाको ज्योति गुमेको होस्, चाहे कान सुन्न सक्ने क्षमता नष्ट भएको होस्, चाहे ऋणमा परेको होस्, चाहे असफलता भएको होस्, चाहे नराम्रा नराम्रा रोग बिरामीका ट्याग लगाएको होस्, परमात्मा पिताको लागि केही होइन। हट भनेपछि चट परमेश्वरले पारिसक्नु भएको छ। परमात्माको लागि त केही होइन। जस्तो बनेर आए पनि परमेश्वरमा विश्वास गर्नेहरूको लागि समस्या भनेको त केही होइन। मच्छड मार्नलाई ठुलो तरबार ल्याउनु पर्छ र नै, मच्छड आएर यहाँ बस्यो, प्याट्ट हान्यो, फ्याट्ट ढलिहाल्यो। त्यस्तै त्यहाँभन्दा पनि तुच्छ चिज हो तपाईँहरूको अगाडि त्यो समस्या जा भन्नुभयो, गइसक्यो, भागिसक्यो, हटिसक्यो। हजुरहरूलाई हामीलाई परमात्मा पिताले यस्तो सामर्थ्य जीवन, योग्यताको जीवन, अधिकारको जीवन परमेश्वरले सुखी हुने अधिकार, निरोगी हुने अधिकार, धनी हुने अधिकार, उच्च हुने अधिकार, परिवारमा मेलमिलाप गराउने अधिकार, सबै खालका स्वर्गको जीवनयापन गर्ने अधिकारले परमेश्वरले अभिषेक गरिसक्नु भएको छ। हजुरहरू त्यस्तो ईश्वरका सन्तान हुनुहुन्छ। संसारको खराबीलाई हेरेर मन कमजोर नगर्नु, संसारको कुरालाई हेरेर मन कमजोर नगर्नु। सर्लक्क कमजोर भएको मन बरु यो कमजोर भएको मन मैले पाएकै होइन, दरिलो भएको मन पाएको हो। म यो दरिलो मनलाई प्रयोग गर्छु पिता। जो हजुरले बोल्नुभयो त्यो म हो, जो संसारले बोलेको छ त्यो म होइन। हजुरले जो दिनुभएको छ त्यो चिज मेरो जीवनमा प्रकट भइसक्यो। परमात्मा धन्यवाद गर्छु येशु मसीहको नाउँमा भनेपछि परमात्मा पिताले संसारको लागि हुनै नसक्ने काम, कठिनाइमा परेको काम, असम्भव भएको काम, गाह्रो भएको काम, अप्ठ्यारो भएको काम, टाइम लागेको काम पनि परमेश्वर पिताले छिटो सजिलोसँग सहजसँग तपाईँको आँखाको अगाडि काम प्रकट गरिसक्नु भएको छ। फेरि काम होस् या नहोस्, मेरो परमेश्वर मेरो पिता हुनुहुन्छ। म उहाँको वचनमा, उहाँको महिमामा म उत्साहित हुनुपर्छ। मेरो लागि सोच्ने, मेरो लागि सम्झिने र मेरो लागि हरेक कुरा, हरेक मार्ग तय गर्ने काम पिता हजुरको हो। हजुर जान्नुहुन्छ, सबै कुरा हजुरमा मैले सुम्पिदिएको छु भनेर सर्लक्क सुम्पिदिनुहोस्। तब परमेश्वर पिताले हुनै नसक्ने काम पनि यस्तो तरिकाले, यस्तो सजिलो तरिकाले काम गरेर देखाइसक्नुभयो। धन्यवाद पिता, प्रकट भइसक्यो, बोल्नुभयो, भइसकेको कार्य परमात्मा पिताले स्वर्गका आशिषहरू पनि बर्सात गराइसक्नु भएको छ र भन्नुभएको छ, किनभने तिनले तँलाई दीर्घ आयु बनाउनेछ र तेरो लागि सम्पन्नता ल्याउनेछ। हाम्रो लागि वचन खानु, वचन सुन्नु, वचनबाट चल्नु, निन्दा बाधा व्यवधानहरू केही होइन भनेर सर्लक्क पैताला मुनि टेकिहाल्नु भनेको हाम्रो जीवनमा सम्पन्नता ल्याउनु हो, हाम्रो जीवनमा उन्नति ल्याउनु हो। शरीरमा, धनमा, मनमा, परिवारमा, बिजनेसमा, व्यापारमा, पढाइ लेखाइमा, होइन, वैदेशिक रोजगारमा, स्वदेशिक रोजगारमा, हरेक चिजमा सम्पन्नता ल्याउनु हो। त्यसकारण वचन खायौँ, सम्पन्नता पनि पाइसक्यौँ, उद्धार पनि पाइसक्यौँ, रोगीहरू निरोगी भइसक्नुभयो, डरमा भएकाहरू ह्यापको जीवनमा सरिसक्नुभयो, अन्धकारको जीवनमा भएकाहरू उज्यालो जीवनमा परमेश्वरले अगाडि बढाइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो, वचन खानुभयो, वचन आयो, काम प्रकट परमेश्वरले गरिसक्नुभयो। त धन्यवाद गर्छु जगतका महान मालिक पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशु मसीहको नाउँमा। र भक्ति र विश्वास योग्यताले तँलाई कहिल्यै नछोडोस्। अलिअलि समस्या आयो, अब सिद्धियो, अब रित्यो, मेरो लागि त रहेनछ, सबैको लागि छ, मेरो लागि छैन रहेछ। सबैले पाउने, मैले चाहिँ किन नपाउने, म योग्य रहेनछु कि क्या हो, म ईश्वरको योग्य होइन रहेछ कि क्या हो। यस्ता कुरा भनेको शैतानले पस्किने खाना हो। यस्ता कुरालाई कहिले नखानु, कहिले नबोल्नु, कहिले नसुन्नु, कहिले यस्ता कुराबाट चल्दै नचल्नु। परमेश्वरमा हरेक समयमा समाधान छ, परमेश्वरमा 1000% सम्भव छ। यो खराबी त मलाई हुँदै होइन, परमेश्वरले मलाई भलाइको जीवन, आशिषको जीवन, महिमाको जीवन, उद्धारको जीवन पिताले दिइसक्नु भएको छ। परमेश्वरबाट जो असल हो त्यो मेरो लागि प्रकट भइसक्यो। म त योग्य होइन कि क्या हो, मलाई हुँदैन कि क्या हो, चङ्गाई पनि गरेको, ग्रहण पनि गरेको, वचन पनि खाएको, तर भएन। यो कहिल्यै यस्तो साइडमा कहिल्यै नजानु, यही साइडमा जाओस् भनेर शैतानले हाम्रा मनलाई खराबी गर्न यस्ता यस्ता सानो सानो चल खोजेर भित्र घुस्नलाई खोजेको हुन्छ। तर त्यसका युक्तिहरूलाई चिर्नको लागि, त्यसका एकदमै चालहरूलाई ढाल्नको लागि, हटाउनको लागि यी वचनलाई के गर्नु, सर्लक्क धारण गर्नु। वचनबाट परमेश्वरले जो बोल्नु भएको छ त्यो म हो, त्यो मलाई हो। जो ईश्वरबाट होइन त त्यो म होइन, त्यो मेरो होइन। पिता, हर चिजमा हजुरले काम गरिसक्नुभयो पिता, धन्यवाद गर्छु येशु मसीहको नाउँमा भनेर पितालाई जिम्मा दिनुहुन्छ, पितामा आनन्द गर्नुहुन्छ। सक्नुहुन्न भने सहायता लिनु, सक्नुहुन्न भने माग्नु, परमेश्वरलाई सँगै हुनुहुन्छ। कदम कदममा सहायता दिनको लागि भनेरै परमेश्वर हामी सँगै हुनुहुन्छ। अगाडिका धेरै अगमवक्ताहरूको समयमा पुकार्दा मात्रै आउनुहुन्थ्यो अनि नपुकार्दा परमेश्वर स्वर्गै जानुहुन्थ्यो। तर आज भने परमेश्वरले हाम्रै जीवनमा हामीलाई नै मन्दिर बनाएर सदा सर्वदा हामी सँगै बास गर्नुभएको छ। सदा सर्वदा खराबी, सदा सर्वदा समस्या, बाधा, रुकावटको नाश पनि परमेश्वरले गरिसक्नु भएको छ, हटाइसक्नु भएको छ, भगाइसक्नु भएको छ। धैर्य गर्नु, धैर्यतालाई धारण गर्नु, विश्वासमा बढ्दै जानु, आफ्नो आशामा आनन्द गर्नु, निरन्तर प्रार्थना गरिरहनु, हैन? एकदमै हाँस्नेहरूसँग हाँस्नु, रुनेहरूसँग रुनु। मतलब के त, रुनेहरूलाई पनि यत्तिकै नछोड्नु, साथै बसेर उत्साहित गराउनु, खडा गराउनु, अडा गराउनु, अरूलाई उत्साहित गराउनुहुन्छ, हजुरलाई उत्साहित परमेश्वरले 1000% बनाइसक्नु भएको छ। यसलाई यस्तो भएछ, ठिक्क भयो नभन्नु, कसरी उठाउने होला, कसरी उत्साहित गराउने होला, कसरी बढाइदिनु होला, कसरी सकारात्मक बनाउने होला, पिता स्वयं मेरो मुखलाई प्रयोग गर्नु भनेर हरेकलाई उत्साहित गराउनु, तपाईँलाई उत्साहित पिताले बनाइसक्नु भएको छ। त्यसैले धन्यवाद गर्छु पिता येशु मसीहको नाउँमा। र भन्नुभएको छ, विश्वास अनि विश्वास के अरे भक्ति अनि विश्वास योग्यताले तँलाई कहिल्यै नछोडुन्, ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पार्टीमा यी वचनलाई लेखेर राख। वचनलाई चाहिँ मेटिहाल्यो अनि खराबीलाई चाहिँ बार बार बोलेछ, बार बार त्यो कुरालाई लिएछ, बार बार त्यसको पछि लागेछ भने जसरी खराब सडे गलेको खाना खाएपछि पेटमा असर गर्छ, त्यस्तै यस्ता खराबी सडे गलेका खाना भनेको समस्यामा फोकस गर्ने, हालतपट्टि एकदमै धेरै हालत छ भने जस्तो मन गर्ने, मन कमजोर गर्नु, यो चिज भनेको शैतानबाट आउने कुरा हो। शैतानबाट आएका यी कुरालाई आफूमाथि लिँदै नलिनु, त्यसको ट्र्याक चेन्ज गरिहाल्नु। यो लाइन मेरो होइन, यो राज्य मेरो होइन, यो स्थान मेरो होइन, मेरो स्थान त अति उच्च छ। मेरो पिताले जो भन्नुभएको छ त्यो मेरो लागि प्रकट भइसक्यो। पिता धन्यवाद गर्छु येशु मसीहको नाउँमा। कसैले खोइ त तेरो जीवनमा कामै भएको छैन त, हिजो पनि यस्तै थिइस्, आज पनि यस्तै छस्, हिजो पनि खुट्टा खोल्चाङ खोल्चाङ गरेर हिँड्थिस्, आज पनि त्यसै गरी हिँडेको छस्, के काम भएको छ र गइरहेको? कसैले भन्ने आउनुहुन्छ, त्यो अर्कोले पस्किएको मान्छे हो, त्यसरी बुझ्नु। तपाईँको मनभित्र कति उद्धार भएको छ त्यो तपाईँलाई थाहा छ, उहाँलाई थाहा छैन। तपाईँले मनमा कति शान्ति पालेर बस्नु भएको छ हजुरलाई थाहा छ, उहाँलाई थाहा छैन। त्यसकारण उहाँहरूले भन्नुभयो भन्दैमा अँ त नि है, के पाएँ त नि, अँ त नि यस्तै त छु, हिजो नि यस्तै थिएँ, आज पनि यस्तै छु, अस्ति पनि यस्तै थिएँ, आज नि यस्तै छु, म जुटेर के पाएँ र भनेर जब जुट्नबाट अलग रहनुहुन्छ नि, तब त्यो बोल्नेवाला शैतानले दिएको त्यो खुराक खानुभयो नि, तब कसलाई बल पुग्यो त? शैतानलाई पुग्यो। चाहे पाऊँ चाहे नपाऊँ, मेरो परमात्मा मेरो पिता हुनुहुन्छ, उहाँको साथ र उहाँको महिमा मेरो लागि छ। कति बेला कसरी बदल्नुपर्छ यो मेरो पिताको काम हो। म विश्वासमा बढ्दै जान्छु, निरन्तर प्रार्थना गरिरहन्छु, अन्य भाषामा जुटिरहन्छु, मन बढाइरहन्छु, म उत्साहित भइरहन्छु। धन्यवाद पिता, भइसक्यो बोल्नुभयो, भइसकेको काम पनि परमेश्वरले उहाँहरूलाई थाहा छैन, उहाँ बाहिर हेरेर हामीलाई निहाल्नुहुन्छ, बाहिर हेरेर उहाँहरूले हामीलाई तुलना गर्नुहुन्छ, तर परमेश्वर पिताले भित्रैबाट मजबुत पार्नुहुन्छ। बाहिरी कुराले त केही गर्न सक्दैन, किनकि हाम्रो साथमा हाम्रो पिता परमेश्वर हुनुहुन्छ। हामीलाई बढाउने, हामीलाई खुसी बनाउने, हामीलाई उठाउने, हरदम हर समयमा हामीलाई सहायता गर्ने हाम्रो पिता हाम्रो लागि हुनुहुन्छ भने संसारका कुरा त केही होइन। पिता हजुरले अरू बढ्ता आशिष र महिमा दिइसक्नुभयो भनेर पितालाई सर्लक्क जिम्मा दिनुभयो त सर्लक्कै आशिष पिताले दिइसक्नु भएको छ। र त्यस कारणले परमेश्वरले भन्नुभएको छ, आफ्नो हृदयको पाटीमा यी वचनलाई लेखेर राख। कागजमा लेख्यो भने, पेपरमा लेख्यो भने त्यो पेपर फाट्छ, त्यो कागज टुक्रिन्छ, त्यो कागजलाई आगोले जलाउँछ, त्यो कागजलाई पानीले बगाउँछ। तर हृदयको पाटीमा लेखेर राख्नुभयो भने आज पनि काम छ र यो शरीरलाई छोडेपछिलाई पनि यो सम्पत्ति हो, हामी साथसाथै लिएर जान सक्छौँ। यस्तो सम्पत्ति आर्जन गरेको हामीले, यो सम्पत्ति आर्जन गर्नलाई सौभाग्यशालीले मात्रै पाउनुहुन्छ, अभागीहरूले त विरोध गरेर बस्नुहुन्छ। दुर्भाग्यशालीले के गर्नुहुन्छ? विरोध गर्नुहुन्छ। सौभाग्यशालीले के गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ अनि आनन्दको जीवन परमेश्वरले दिइसक्नु भएको छ। कति धेरै गवाही सुन्यौँ नि हामीले। श्रीमानले अर्को विवाह गर्नुभएको थियो, मलाई भान्डालाई धेरै आउनु भएको थियो, तर पनि मैले आफ्नो सत्यतालाई छोडिनँ। सत्यतामा कति ठुलो शक्ति छ हेर्नुहोस् त। तर पनि मैले मन खराब गरिनँ। आखिरी त्यो आएको त्यो थर्ड पर्सनलाई पिता आफैले हटाइदिनु भयो अनि आज श्रीमान श्रीमतीको सम्बन्धलाई प्रगाढ बनाइदिनु भयो। संसारमा सम्भव छ त? छैन। संसारमा त जति धेरै भयो त्यति उल्झन, झन उल्झन, झन समस्या, झन डाहा, झन रिस, झन राग, झन ज्यालेसी। तर परमेश्वरमा कस्तो सजिलोसँग शिर उच्च पार्ने काम परमेश्वरले गर्नुहुन्छ। जो खराबी थियो सजिलैसँग तर्काइदिनु भयो। तब परमेश्वरले के गर्नुभयो? जोसँग हुन पनि उहीसँग फर्काइदिनु भयो। कसले? परमेश्वरले। सम्भव कोसँग त? परमेश्वरसँग। कतिले गवाही बताउनु भयो, हाम्रो म्यामले गवाही बताउनु भयो हैन, अन्तर्जातीय विवाह सबैले तुच्छ पार्नुहुन्थ्यो, तर आज परमेश्वरले चाहिँ झन् उच्च पार्नुभयो। कति ठुलो गुण लगाउनु भएको छ। अब यो गुणलाई कहिल्यै नभुल। परमेश्वर भन्नुहुन्छ यो गुणलाई कहिल्यै नभुल, यो आशिषलाई कहिल्यै नभुल, यो महिमालाई कहिल्यै नभुल। यसलाई हृदयको पाटीमा लेखेर राख। यो लेखेर राखेको वचन यो शरीरलाई छोड्दा पनि साथसाथै लिएर जान पाउँछौँ। यस्तो अनमोल सम्पत्तिको लागि समय दिनुभएको छ। तपाईँको समय व्यर्थमा खेर जाँदैन। 1000% ग्यारेन्टी रूपमा लेखेर राख्नुहोस्। 1000% परमेश्वरले तपाईँलाई उच्च र सुखी परमेश्वरले बनाइसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र परमात्माले भन्नुभएको छ र आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्नै समझ शक्तिमा, आफ्नै बुद्धिमा, आफ्नै सोचमा भर नपर, तर सारा हृदयले परमेश्वरमा भरोसा राख। सबै कुरा परमेश्वरले गर्न सक्नुहुन्छ। यो सबै बनाएको परमेश्वरले, यो आकाश बनाएको परमेश्वरले, यो पृथ्वी बनाएको परमेश्वरले, यो सारा जगतमा भएका यावत चिज सृष्टि गरेको परमेश्वरले, यस्तो सारा चिज बनाउने परमेश्वरले समस्या भन्दा पनि समाधान धेरै हाम्रो लागि प्रकट गरेर देखाइसक्नु भएको छ। परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। कस्तो महान गवाही तयार पार्नुभयो परमेश्वरले। वचन खानुभयो, गवाही पाइसक्नुभयो। रोगमा हुनुहुन्थ्यो निरोगी, अहिले वचन खाँदा खाँदै निरोगी भइसक्नुभयो। दुखेको पनि निरोगी भइसक्नुभयो, कामेकाहरू ठिक भइसक्नुभयो, नसा हड्डी बाङ्गेकाहरू सिधा भइसक्यो, दुखेकाहरू दुखाइ पनि भागिसक्यो, पोलेको पनि हटिसक्यो, गरिबमा हुनुहुन्थ्यो धनी पनि परमेश्वरले वचन खाँदा खाँदै बनाइसक्नुभयो। यस्तो सामर्थ, यस्तो अधिकार, यस्तो महिमा, यस्तो उन्नति परमात्मा पिताजीमा छ। त्यसकारण परमेश्वरले भन्नुभएको छ, मेरो यो वचनलाई आफ्नो हृदयको पाटीमा लेखेर राख, मन बढाऊ, उत्साहित भऊ, दरिलो मन गर, तिम्रो लागि 1000% कामहरू भइसकेको छ भन्नुहुने परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज विशेष गरेर मङ्गलबारको दिन हामी डाइरेक्ट परमात्मा पिताजीसँग कुरा गर्ने दिन। कुरा त हामी गरिरहन्छौँ, हरेक समय गरिरहनु, आँखा हेरेर पनि गर्नुहुन्छ। जति पितासँग व्यस्त रहनुहुन्छ त्यति जीवनमा मस्त रहन पाउनुहुन्छ, आशिष पाएर मस्त जीवन जिउन पाउनुहुन्छ। पिताजीमा हरेक कुरा सम्भव छ, हामी सबैलाई थाहा छ, होरे अरेको कुरा होइन, हामी सबैले गवाही पाएका छौँ। अब अलिकति पाएका छौँ भने अलिकति दिने ईश्वरले पुरा किन दिनु, उहाँले त दिइसक्नु भएको छ, हामीले देखेको अलिकति हो। अब पुरा देख्ने आँखा माग्नु, पुरा बुझ्ने मन माग्नु, पुरा गर्ने विश्वास माग्नु, प्रकट भइसक्यो बोल्नु, भइसकेको काम परमेश्वरले गरिसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। नानी बाबुलाई आफ्नो साथमा राख्नु, शिर उच्च पार्नु, मन ठुलो गर्नु। परमेश्वर पिताले जस्तो जस्तो शब्दहरू दिनुहुन्छ त्यस्तै त्यस्तै शब्दमा आनन्द गर्नु। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। धन्यवाद परमेश्वर पिता, म हजुरसँग अन्य भाषा भएर डाइरेक्ट प्रत्यक्ष रूपमा कुराकानी गरिरहेको छु। हे पिता, यसै अन्य भाषाका शब्दहरू उच्चारण पनि प्रष्टसँग हजुरले नै पवित्र आत्मा भएर दिइसक्नुभयो। धन्यवाद पिता, येशू मसीहको नाउँमा आमेन। असाताना माकोला तिरे पेता काला पारोला कला तिरे पितो तो कोला ताना मारोला कला सिकिरी पितो तो कोला ताला पातो तो ताता ताला रा तो काला पाकोला का। प्रष्टसँग शिर उच्च पार्नु, मन दरिलो गर्नु, आफ्नो ब्यागहरू आफैसँग सुरक्षित राख्नु, मन ठुलो गर्नु, विश्वासमा बलियो रहनु। जस्तो शब्द आउँछ त्यस्तै आनन्दसँग, नआत्तिकन ढुक्कसँग दरिलो मन गरेर बोल्नुहोला। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।